बुढो उठ्नु त, मैले दही र बेसार ल्याएको छु। बिस्तारै उठ्नु त, उठ्नु बिस्तारै। यो अम्बाको पात पनि औषधि हुन्छ। यो पहिला खाने कि दही बेसार पहिला खाने?
अब।
पख पख पख्नु एकछिन। यति खानुपर्छ, त्यो चाहिँ निको हुन्छ र केही नि हुँदैन बेसार। नि औषधिको लागि खानुपर्ने। अनि यति खाएर सुत्नु त एकछिन म खाने। ल वार भर स्वाद नलिकन ल गौँता खान्छ औषधिको लागि। यो जाबु बेसारले त तितो मात्रै त हुने बेसार त। ल म गएँ बाहिर पसलमा है बुढा। गुड मर्निङ, शुभ बिहानी सम्पूर्णमा। म कल्पना चावलागाई। म चाहिँ उठिसकेँ। अब म बिहानदेखि बेलुकासम्म के के काम गर्छु, म पसलमा कति व्यापार गर्छु, हजुरहरूलाई बेलुकासम्मको भिडियो पैसा गनेर पनि देखाउने छु। लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। हस्, अब म सटर खोल्छु, हेर्नुहोस् है। झार कति उम्रेको के है। हजुर हजुर, ए भन्नुहोस् न। ए दुध कति पोका? एक पोका? ए हस्। ए 50 रुपियाँ। हजुर छ। भुजा कति? बिफ जाने छ दुईटा। छ नस्यौरा। पापड कति पोका? दुई प्याकेट। अर्को पनि छ, यो लाने कि कुन लाने त? यो पनि छ, यो एउटा। 200 ठ्याक्क भयो। लिनु त। धन्यवाद। के भन्नुभयो? छ चिजबल 50 जाने छ। कुरमुरे एउटा, चिजबल एउटा। हस्।
के हो त कोक पनि? हस्, फ्रिजको कि बाहिरको? बाहिरको। हस्, समाउनु त यो चाहिँ। ए 240 को त्यो 100 भनेपछि 340 चाहिँ भयो। धन्यवाद। बुढो त यहाँ आउनु भएर पो थचक्क बस्नु भएको छ त।
थचक्कै नबसेर अनि के गर्नु त, त्यहाँ थाकिसक्यो काम गर्दा गर्दै। काम पनि कम काम गरेर बिहान उठ्यो, सटर उचाल्यो, अनि त्यहाँबाट मुख धोयो, अनि टोइलेटमा गयो, मन्जन बुरुस गऱ्यो, अनि आएर थाक्यो, थचक्क बसिरहेको छु। अब बुढीले कतिखेर चिया पकाएर देला खाउँला भनेर बसिरहेको छु।
त्यही त, त्यहाँ भएको दुध नटिपेर थचक्क बसिराख्नु भएको छ। अब चिया पनि मैले पकाइदिनु पर्छ नि। बरु तपाईँले चिया पकाएको भए पनि हुन्थ्यो नि।
ल किन आइहाल्छ।
बुढो
हजुर,
चिया दुधको पकाउँ कि कालो?
कालो पकाउन कालो।
दुधको खाने भन्नलाई त काम पनि त्यही अनुसारको हुनु पर्यो नि।
काम त मैले जति गरेँ नि तिमीले देख्ने भए पो कति काम गर्छु भनेर त मलाई थाहा छ नि। काम गर्नलाई दुधको चिया खानलाई काम गर्नुपर्ने, दुधको चिया नमिठो लागेर पो कालो चिया बनाऊ भनेको त कति न।
हो त, त्यतिकै खानु पाइन्छ त दुधको चिया? कहिले आउला र चिया खाउला भनिराख्नु भएको होइन?
हो त नि।
लु खानुस्,
अहिलेदेखि यहाँ बिस्कुट छानिरहेको खानालाई भनेर,
ल खानुस् हजुर खानुस्।
तर म आज खाँदिनँ, पेट दुखिरहेको छ।
किन?
म चाहिँ खाउँ जस्तो लागेको थियो अघि, फेरि पेट दुखिरहेको छ, खाँदिनँ, म यहीँ राख्नु।
ल ल
आज म चिया मात्रै खान्छु,
मनी बुढो, मैले त्यसो भन्यो भने नखाएको हो कि क्या हो?
खाँदिनँ। खै कसले भनेर पेट दुखेर यहाँ गाह्रो भइरहेछ, बिस्कुट खाएर के गर्नु? आहा,
धेरै खानुहुन्छ नि त तपाईँले बिस्कुटहरू, धेरै खानु हुँदैन नि त अनि।
अब खाँदिनँ धेरै, पेट दुख्यो। या बुढीले चिया पनि कस्तो मिठो मिठो मिठो, कस्तो मिठो मिठो खाना खान्छ, तितो तितो पो हुन्छ त।
साट्यो क्या हो?
के त मिठो चिया बनाएर ल्याउला भने त कसरी मिठो बनाएर चाहिँ भनेको त, खाना चाहेको त
औषधि हुन्छ क्या कफीले अलिक तातो।
तितो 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 छ त। तर ठिक छ, पेट दुखेर ठिक हुन्छ कफीले।
बिस्कुट चाहिँ धेरै नखानु के बुढा, साँच्चीकै मैले तपाईँलाई खाएँ भनेर त्यस्तो भने होइन कि, धेरै खानु हुँदैन क्या।
अबदेखि खाँदै खाँदिनँ।
धेरै बिस्कुट खानु खाएको अनि अस्ति कति कति खायो अनि त्यो भएर नि दुख्यो होला कि।
अब बिस्कुट खाँदिनँ, चिया खान्छु। फेरि हाँस्या छ त।
मैले भनेको कस्तो लाग्यो? मैले हिजो भनेको थिएँ नि त, के अरे बिस्कुट धेरै खाएर कुन दिन खाँदैन भनेको थियो।
ए ढाड दुखिरहेको छ, यसरी आराम गर भन्नु।
खुचिङ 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 खुचिङ।
तिमीले भने त ठ्याक्कै मिल्ने हो क्या हो?
पेट दुखेर कि यो त गाह्रो भइरहेछ।
खाएको कति अनि मान्छेले त्यसरी धेरै खाएको कहाँ राम्रो हुन्छ त नि, कि बिरामी हुन्छ अनि कि सन्चो हुँदैन। त्यत्रो तपाईँले खानु नि 3-4वटा खाने त अनि धेरै तितो र
कफीको तितो ठिकै छ अब।
होइन भने मलाई चाहिँ एउटा सिँगै हालेको थियो नि त।
खै हेरौँ चट्टीको हेर्ने हेर्ने मात्रै के हो त रहेछ, त्योभन्दा यो कालो छ।
नै म त के हो त, जुठो त खाँदैन। त्यहाँ हालेको उस अब चाहिँ छुट्टै गिलासमा हाल, तपाईँलाई अर्कै गिलासमा हालिदिनु पऱ्यो भोलिदेखि।
मैले चाहिँ सिसाको गिलास हालिदेऊ न, कलर पनि देखिन्छ चियाको।
मिठो।
तिमीलाई त मिठो नलाग्ने त के होला र, भात भन्ने फिटिक्कै मन पर्दैन, अनि तरकारी भुटेर रस नराखिकन लटपट पारेको तरकारी अलिक काँचो काँचै र ढिँडोको यत्रो डल्लो थाप्रो त
भात त मलाई मन पर्दैन, ढेँडो मात्रै हो। जान्छ ढेँडोको डल्लोको थाप्रो त।
जान्छ। डल्ले खोर्सानी त्यत्तिकै गाडेर यत्तिकै पारेर त्यो ढिँडोको डल्लोमा सबै जम।
ओ खोर्सानी चाहिँ किन मेरो मुखमा के अरे त्यस्तो पिरो नभएको होला है? त्यत्रो धेरै खाँदै जति तरकारी भन्दा पनि खाँदैन पिरै लाग्दैन भने के भएको होला त?
म पनि छक्कै परिरहेको छु। अब खोर्सानी पिरो न पिरो हुन्छ, अब यो चाहिँ मिठो रहेछ, यो खोर्सानी त मिठो रहेछ त भने कस्तो चाहिँ मिठो होला त है।
होइन के त्यो जति पिरो भएर यस्तो मुख पोल्ने खालको भयो भने त्यो झन् धेरै मिठो लाग्छ के, पिरो छैन भने त मिठै लाग्दैन।
ए
हजुरहरू मैले खुर्सानी खाएको भिडियो मेरो यही च्यानलमै छ, अलि तल तल सारेर हेर्नुहोस्, हजुरहरूलाई हेर्न मन लाग्यो भने। अनि मैले कोही कोही यही पसलमा पनि बसेर खाएको पनि हालेको छु, हेर्नुहोस् है मैले कति खुर्सानी खाँदो रहेछु भनेर। है दहीमा बेसन एक चम्ची हालेर अनि घोलेर खायो भने ठिक निको हुन्छ।
अब औषधि खानालाई अब एक कतरा दही किनेर लिएर आएर एक चम्चा दही खानालाई 200-300 खर्च गरेर पसल गएर आएर अनि खानु पर्ला त।
अनि के त सन्चो नभएपछि खानु परेन भने पनि तपाईँ त साँच्चीकै कन्जुसे बुढा हो कि क्या हो? आफ्नो ज्यान छ भने सबै थोक छ, आफू छ के अरे आफ्नै ज्यानै छैन भने त के गर्नु सक्छ त तपाईँले? भनेको त्यो आफूलाई नै भनेरै त कमाएर दुःख गरे होइन तपाईँले? अचम्म।
अचम्मको कुरो होइन नि त, बुढाको माया लाग्छ भने त्यति गरेर देखाउ त, दही किनेर लिएर आएर खुवाउ त यहाँ
के गर्दैन त, दही छ त।
साँच्चीकै।
के त साँच्चीको अस्ति तपाईँले ल्याएको एक बट्टा दही छैन, तर अमिलो दही खानुपर्छ अरे।
अमिलो त खाँदिनँ म, भयो यही चियाले ठिक हुन्छ मेरो पेट। अब आज ननाच्ने,
सन्चो छैन भने फेरि के फेरि न आज ननाच्ने भनेको छ, फेरि सन्चो छैन भनेर भनेको अचम्मै छ बा कुरा सुन्दा पनि।
तिमी नाच नि एक्लै, म हेर्नु पर्ला नि, हेर्नु त मजा आउँछ नि। चिया पनि कति धेरै हो आज त,
ए यसमा आधीमा न जान्छ नि त यो गिलासमा।
टन्नै हुँदो रहेछ यसमा त।
ल्यात्रकै भन्नुभएको छ त।
हिजो अस्ति भोक लाएर मिठो लाएर बिस्कुट झ्याम झ्याम बिस्कुट खाइदिएको थियो, अब खानै नपर्ने भयो, साँच्चीकै आनन्दै भयो पेट दुखेर।
त्यो बिस्कुटले होला भने बिस्कुटले हो भने त्यही भएर हो। अनि बिहान बिहानै खाली पेटमा खानुभयो नि त, अनि बिस्कुट त्यत्रो धेरै धेरै।
बुढीको आँखा छली छली पनि खाइदिएको थिएँ।
आमा अझै मेरो आँखा चलेर नि खानुभयो, त्यही भएर पेट दुखेको। तपाईँ त आँखा छलिहाल्छ नि, नचाहिने नचाहिने उल्टो उल्टो काम गर्नुहुन्छ अनि त्यस्तो हुन्छ, बुझ्नुभयो? बुढीलाई कहिले छल्नु हुँदैन नि, ढाँट्नु हुँदैन। बुढी भनेको त लक्ष्मी, भगवान, देउता, देवी हो नि त।
हो हो हो,
तपाईँ पनि मेरो शिव भगवान हो नि।
कालो चिया एउटा खाँदै आएर मेरो शिव भगवान् हो नि भनेर गरेर त कति न
अनि भगवान त हो नि, बुढा भगवान होइन त।
भगवान् त भगवान् त हो नि,
के अरे
बुढो छैन भनेदेखि त भगवानै नभए जस्तो हुन्छ त केटी मान्छेहरूलाई त। बुढा पनि नभएको त अब के हो।
मलाई त के अरे कुटे पनि पिटे पनि आफ्नै बुढा भगवान् हो। ल
ल्याऊ ल्याऊ यो गिलास पनि ल्याइदेऊ।
ल्याउनु मेरो भगवान् ल्याउनु।
ल चिया खाउँ।
ल भाइ आउनु आउनु बसौँ।
ठिक छ।
तपाईँ आज ढिला आउनुभयो, हामीले त्यही चिया सिया खाएर।
होइन, आज औँसी नुहाइधुवाइ गरियो, त्यसैले
ए त्यो भएर ढिलो भएछ। ल ठिक छ।
अब एउटा मिठो चिया खाउँ।
ल दाइले एउटा मिठो चिनी अलिक कम चिया बनाएर लिएर आऊ।
ए दाइ आउनुभएछ।
हामीले त खाइहाल्यो, तर
ए हस् हस्, म बनाएर लिएर आउँछु।
बुढीले चिया यस्तै मिठो बनाएन भने कस्तो मिठो बनायो भनेर चाहिँ सुरुप्प चाखेको है।
हो र?
भन्ने बेला त मिठो भनिहालेँ, खाने बेला त तितो न तितो। अनि कफी बढी भएको छ नि त, कफी पछि खाना खाँदा फेरि त्यही मिठो भयो भने त्यस्तो
हातै बहिनीको हातै मिठो छ नि। कहिलेकाहीँ तितो पनि मिठो हुन्छ।
मिठो। पेट दुखिरहेको छ अनि सन्चो हुन्छ कफीले भनेर अलिक बढी कफी खाइदिएको, अहिले अलिक कम भयो।
ए हो। ल आज चाँडै उठ्यो क्या तपाईँ?
अनि चाँडै उठेर अघि नै सकियो, सकेर हामी चिया खाएर नै सकिसक्यो हामी।
आज त हामी कति 6 बजे थिएन है, हामी 5:30तिरै उठेको आज।
म एकछिन उता गएर आउँछु ल।
हस् हस्
दाइ चिया लिनु।
हस्।
बुढो त अघिसम्म यहीँ गफ गर्दै हुनुहुन्थ्यो, कता जानुभएछ त?
ए बाहिर निस्कनु भएको छ एकछिन, आइहाल्नुहुन्छ नि।
ए पेट दुख्यो पेट दुख्यो भन्नुहुन्थ्यो, टोइलेट जानुभयो होला।
पक्कै होला। दाइलाई त पेटले दुःख दियो कि क्या हो?
अनि पेट दुखेर दुई तिनचोटि गइसकेँ टोइलेट, बल्ल अलिक सन्चो भयो।
ए शान्त बनाएर आउनुभयो, ठिक छ।
चिया मिठो भएन छ क्या हो दाइ?
मिठो छ बहिनी, मिठो छ, आज एकदम मिठो छ।
मैले कहिले नमिठो पकाउँदिनँ क्या, जे कुरा पनि म त मिठो पकाउँछु।
बहिनीको त हातै मिठो छ नि।
बहिनीको त हातै मिठो छ नि, नमिठो त कहाँ बनाउँछ र।
हो, असाध्यै मिठो। म गएँ अब। ल बहिनी गएँ है त।
ए हस् दाइ हस्। हजुरहरू, मेरो बुढालाई चाहिँ साँच्चीकै पेट दुखेर पखाला लाग्या लाग्या भयो अरे है। अघि नै मैले चिया खाने बेलामा दही र बेसार घोलेर खाना दिन्छु भनेको थिएँ। अब म बुढो भित्र गएर सुत्नुभयो, गाह्रो भयो भनेर अब म यो दही र बेसार घोलेर खान दिन्छु। हजुरहरू हेर्नुहोस् है, भित्र सुतिराख्नु भएको छ बिचरा। बुढोलाई पनि ख्याल ख्याल भन्दा भन्दा जिस्काउँदा जिस्काउँदा साँच्चीकै धेरै गाह्रो भयो क्या बुढो। उठ्नु त, मैले दही र बेसार ल्याएको छु, बिस्तारै उठ्नु त, उठ्नु बिस्तारै।
भएन भने हस्पिटल जानुपर्छ कि गर्नु। यता फर्केर बस्नु सरी गयो, यता फर्केर। ए यो अम्बाको पात पनि औषधि हुन्छ। यो पहिला खाने कि दही बेसार पहिला खाने?
बिचमा खान्छु,
ए त्यो गएको गएको गाह्रो भयो नि, यो ठिक हुन्छ दही खाएपछि भनेर पहिला पहिला मम्मीहरूले खुवाउनुहुन्थ्यो। अब यो बिस्तारै समाइदिनु त बुढो, यति त खानुपर्छ कि निको हुन्थ्यो कि। मलाई पहिला सानोमा गाउँमा पहिला त्यस्तो भएको थियो कि, अनि मम्मीहरूले खुवाएको थियो। पख पख पख्नु एकछिन पोख्यो चाहिँ दही हाल्नुपर्छ कि, यति खानुपर्छ कि त्यो चाहिँ निको हुन्छ र केही पनि हुँदैन बेसारले। तातो पानी हालिदिनु त अलिकति, तर यस्तै बाक्लो खानुपर्ने, मिठोको लागि त खाने नै होइन नि, त्यो घोलेर स्वाट्ट पार्ने हो, पिने हो बेसार मोलेर। त्यहाँ हालिदिँदै अर्केला फेरि के गर्ने, घोलौँ तातो पानी ल्याएको छु, धेरै पातलो पनि गर्ने होइन कि। मिठो त कहाँ हुन्छ त, त्यो स्वाद लिएर गरेर खाने नै होइन। औषधि त अब पुरा घोलेर स्याट पार्ने, स्वाट स्वाट स्वाट्ने। मनतातो भयो, स्वाद लियो भने मनतातो भइसक्यो कि। स्वाद लिएर बस्दा त तितो भइहाल्छ नि। औषधिको लागि खानुपर्ने। अनि यति खाएर सुत्नु त एकछिन म खाने। ल वरपर स्वाद नलिकन ल, अनि त्यो त पिन्नु। मान्छेले उहाँ गाईको गौत खान्छ औषधिको लागि, यो जाबु बेसार त तितो मात्रै त हुनु बेसार त। स्याबास, गुड। यसरी खानुपर्छ नि अनि गुरुले दिएको औषधि त। तर बाक्लै खानुपर्ने हो खाना त। अब तपाईँले पानी
दही चिसो छ।
चिसो भनेर ल, पानी त टन्न खानुपर्छ।
भयो कि
अहिले तातो पानी ल, त्यति सिध्याउनु
त्यसमा हुँदैन।
आयो। यति खाएर भक्लक्क सुत्नु, अनि म उठाउँदिनँ। अनि त्यहाँबाट एकछिनपछि अब सन्चो हुन्छ त्यहाँ त च्याट सक्यो।
ल ल गयो।
अब मेरो बुढालाई छिट्टै ठिक हुन्छ। ल अब त्यो सुत्नु एकछिन, यो दहीले त्यो उ गर्छ, निको ठिक पार्छ। ल म गएँ बाहिर पसलमा है बुढा। अब सटर पनि लगाउनु बेला भयो, अब त होस् लगाइदिन्छु सटर पनि। ल गएँ ल बुढो, सुत्नु।
ल
छोरो आइज सटर थुनु। साग सटर तान्नु पहिले यता। बिस्तारै ताने नि आउँदो रहेछ त, हिजो मैले बिस्तारै ताने आयो त।
आउन त आइहाल्छ नि भनेको।
त्यत्रो बिना किन? एक लाख किलोको पुतली यतै बसेको थियो कि। ल बिस्तारै
बिस्तारै गर्नु यो चाउमिन चाहिँ
ल तान्न त नि। जा। हजुरहरू, मैले चाहिँ अब बुढोलाई दही र बेसार खुवाएर आएँ, आएर अनि सटर लगाएको। अब म कति व्यापार भएछ हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् है, म गनेर देखाउँछु। हजुरहरू, अब म कति पैसा भएछ गनेर देखाउँछु। नखत जति यहाँ यसमा छ, अरू क्युआर भएको छ, 3000 चाहिँ क्युआर भएको छ। यहाँ कति छ हेर्छु है। 4400 चान्चुन भएछ हजुरहरू आजको भिडियो चाहिँ। अब आजलाई भिडियो यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु हजुरहरूको लागि। दिनदिनै मैले जे गर्छु जसो गर्छु, मेरो अब कस्तो के के हुन्छ त्यो सबै हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल चाहिँ नछुटै हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस् हस्। अहिलेलाई चाहिँ सम्पूर्णमा गुड नाइट भन्न चाहन्छु। अब म पनि भात खाएर सुत्छु, हजुरहरू पनि खाएर सुत्नुहोस् हस्।